नारीको कोसिस, नारी कोसिस टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
नमस्कार दर्शकवृन्द, कार्यक्रम सफल नारीमा यहाँहरूलाई स्वागत छ। म सुनिता तामाङ। यस कार्यक्रम मार्फत सङ्घर्षशील सफल नारीहरूको जीवन कथालाई समेट्ने गर्दछौँ। साथै उनीहरूलाई सकारात्मक सूचना प्रवाह गरी महिला क्षमता अभिवृद्धिमा जोड दिने गर्ने गर्दछौँ। दर्शकवृन्द, समाजसेवा आफैमा चुनौतीपूर्ण कार्य हो। त्यसमाथि एउटा सामान्य महिला आफै संस्थापक भएर दुखी असहायहरूको सेवा गर्नु अर्को चुनौतीपूर्ण कार्य हो। तर हर चुनौतीलाई अवसरको रूपमा लिँदै विगत 3 वर्षदेखि निरन्तर समाजसेवा गर्दै आइरहेकी एक उदाहरणीय पात्र सरिता नीलसागरको जीवन कथालाई आजको श्रृङ्खलामा समेटेका छौँ। हेरौँ निर्मला सापकोटा सञ्जेलले तयार पार्नु भएको सरिता नीलसागरको जीवन कथा।
जीवनका सुख दुःख भुलाउँदै जिन्दगीमा आइपर्ने हर चुनौतीलाई अवसरको रूपमा लिँदै विगत 3 वर्षदेखि आफूलाई समाजसेवामा समर्पित गरिरहेकी छिन् सरिता नीलसागर। शिक्षा संकायबाट स्नातक तहसम्मको औपचारिक शिक्षा हासिल गरेकी सरिताको दैनिकी असहाय अशक्त आमा बुबाहरूको स्याहार सुसार तथा उनीहरूको सरसफाई कार्यमा बित्दछ। 2047 सालमा बडैयाताल गाउँपालिका बर्दियामा जन्मिएकी सरिता नीलसागरले आफ्नो लक्का जवान भाइ बाइक एक्सिडेन्टमा मृत्यु भए पश्चातको पीडा भुलाउन आफूलाई समाजसेवामा समर्पण गरिन्।
देखि लाग्ने इच्छा चाहिँ थियो, तर मैले बाहिर पनि ट्रेनिङ गरेको भएर चाहिँ उता सिनियर सिटिजनको ट्रेनिङ गरेको थिएँ मैले जापान थाइल्यान्डमा। अनि त्यसपछि चाहिँ मलाई चाहिँ सेवा गर्न मन लाग्यो। अनि मेरो भाइको एक्सिडेन्ट भएर उनी बिते, त्यसपछि चाहिँ अनि आफूलाई चाहिँ सेवामा समर्पण गर्न मन लाग्यो।
सरिता नीलसागरले अशक्त सहाराविहीन वृद्ध आमा बुबा तथा बालबालिकाहरूको उद्धार गरी सेवा दिँदै आइरहेको नीलसागर असहाय अशक्त तथा ज्येष्ठ नागरिक केन्द्र सञ्चालन गर्दै आइरहेकी छन्, जसमा हाल 45 जना असहायहरू रहेका छन्।
अहिले जति हामीसँग 45 जना बुवा आमाहरू हुनुहुन्छ, हामीले बुवा आमालाई चाहिँ शिव पार्वती भन्छौँ र छोराछोरीलाई चाहिँ अशोका सुन्दरी र कुमार भनेर बोलाउँछौँ, शिव पार्वतीको छोराछोरीको नाम भएको कारणले गर्दाखेरि। र उहाँहरू जति बस्नु भएको छ त्यहाँ कोही पनि आफन्त नभएकै हुनुहुन्छ। हामीले चाहिँ आफन्त भएकोलाई चाहिँ सकेसम्म घरमै राख्नुपर्छ, समाजले पनि हेर्नुपर्छ र आफ्नै छोराछोरीले पनि त्यो चाहिँ एउटा विकृतिको रूप पनि हो होइन। हिजो कति दुःख गर्नुभएको बुवा आमाले आज चाहिँ त्यो अवस्थामा हामीलाई पुर्याउनु भयो। आज तिनै बुवा आमाहरू सडकमा बस्नु परेको छ भने भोलि हाम्रो समाज कता जाने भन्ने कुरा पनि हुन्छ। त्यस कारणले चाहिँ कोही नभएकोलाई मात्रै राख्ने भएको हुँदाखेरि चाहिँ अब उहाँहरूको अन्त्येष्टि पनि हामी आफैले गर्नुपर्छ। अब बाँच्दासम्म त बाँच्नुहुन्छ, मरिसकेपछि पनि एउटा जुन हाम्रो धर्म अनुसारको सम्मान चाहिँ उहाँलाई दिनुपर्छ भनेर चाहिँ मैले 5 दिन 3 दिन हेरेर क्रिया गर्ने गर्छु।
2072 साल मङ्सिर 29 गतेबाट औपचारिकता पाएको उक्त केन्द्र स्थापना गर्दै गर्दा विगतको दिनलाई उनी यसरी सम्झिन्छन्।
सुरुमा चाहिँ एकदमै गाह्रो थियो। 50,000 भाडा लिएर चाहिँ एउटा पुरै घर 32वटा कोठाको घर चाहिँ लिएको थिएँ। अनि एउटा टिम पनि थियो साथीहरू ल गर्ने भनेर, तर उहाँहरूले चाहिँ त्यति बेला साथ छोडिदिनु भयो। एकदमै गाह्रो थियो, बिहान के खुवाउने बेलुका के खुवाउने, आमा बुवाहरूलाई के, त्यस्तो एकदमै अवस्था एकदमै नाजुक थियो, बिरामी हुनुहुन्थ्यो। म आफै पनि एक्सिडेन्ट पछाडि डिप्रेसनमा गएको थिएँ। मलाई डक्टरले पनि धेरै 2-3 महिनाको टाइमभन्दा बढी दिनुभएको थिएन, किनभने मलाई भित्री चोटभन्दा पनि त्यो एउटा मेन्टली चोट लाग्यो, शारीरिक चोटभन्दा पनि चाहिँ मलाई चाहिँ मानसिक चोट लागेको भएर त्यस्तो अवस्थामा पनि मैले चाहिँ एकदमै धैर्यता गरेर विभिन्न कुराहरूले आफूलाई चाहिँ सम्हाल्दै लिएर आएँ। आर्थिक अवस्था पनि अप्ठ्यारो थियो, तर पनि आफूले चाहिँ कहिले पछाडि हटेनौँ, मागेरै भए पनि सबैसँग सहकार्य गरेरै भए पनि बुवा आमालाई चाहिँ खुवायौँ। अब सङ्घर्षका दिन त अब बुवाहरू आमाहरू पनि आश्रममा कति बितिसक्नु भएको छ, 3 जना अहिलेसम्म बितिसक्नुभयो। मैले उहाँहरूको क्रिया पनि आफै गर्छु, अन्त्येष्टि पनि आफै गर्छु। अब सङ्घर्ष त भनेरै साध्य छैन।
नीलसागर संस्थाले घर परिवारबाट अपहेलित भएका बेवारिसे वृद्ध आमा बुबा, आमा बुबाबाट बिछोडिएका बालबालिका तथा आफन्त कोही नभएका बालबालिकाहरूलाई उद्धार गरी निशुल्क गाँस बास कपासको सेवा प्रदान गर्दै आइरहेको छ। यो सँगसँगै यो केन्द्रले 95 जनालाई आफन्त परिवारसँग पुनर्मिलन समेत गराइसकेको छ।
यो संस्थामा चाहिँ जसको कोही पनि छैन, जसको परिचय गुमेको छ, जसले आफ्नो नाम पनि भन्न सक्दैन, जसको आफन्तहरूबाट एकदमै टाढा भएर घरविहीन भएर बाटोमा बस्नु परेको छ, कोही बच्चाहरू चाहिँ सडकमै जन्मेका छन्, कोही आमा बुवा नै नभएका छन्, त्यस्ता खालका मनोरोगी, ज्येष्ठ नागरिक बुवा आमा अनि अनाथ बच्चाहरूलाई चाहिँ संरक्षण दिइन्छ। को पिरियडमा चाहिँ 95 जनालाई चाहिँ घरमा पठाउन सफल भयौँ। संस्थाको मेन उद्देश्य र मेरो पनि आफ्नो व्यक्तिगत विचार के छ भन्दा सकेसम्म परिवारबाट बिछोडिँदाखेरिको पीडा मैले देखेको छु। त्यस कारणले सकेसम्म समाज र परिवारमै चाहिँ उहाँहरूलाई पुनर्मिलन गराउनुपर्छ भन्ने चाहिँ मेन उद्देश्यको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ पुनर्मिलन गराउन चाहिँ धेरै सफल भएका छौँ।
संस्था सुरुवात गर्दा आफ्नो औठी र सिक्री बेचेर संस्था स्थापना गरेकी सरिता भन्छिन्, हाल महिनाको 40,000 घरभाडा मात्रै तिर्नुपर्छ। केही व्यक्तिको सहयोग छ, तर अन्य कुनै सङ्घ संस्थाको छैन।
सुरुमा चाहिँ अब आफै नै हो स्थापना गरेको। त्यति बेला त केही पनि थिएन, एउटा भावना मात्रै थियो। त्यति बेला चाहिँ एउटा सिक्री र औँठी बेचेर सुरु गरेको हो। त्यसपछि चाहिँ मलाई सहयोग गर्ने भनेको अहिले संस्थाको उपाध्यक्ष हुनुहुन्छ हाम्रो अमन सुवेदी दाजु। सुरुमा चाहिँ उहाँले आफ्नो तलबहरू लिएर आएर भाडा तिर्ने, खुवाउने सबै सहयोग गर्नुभएको थियो। अब अहिले चाहिँ केही व्यक्तिहरूको सहयोग चाहिँ छ, तर त्यसरी संस्थागत सहयोग चाहिँ अहिलेसम्म हामीलाई छैन।
नेपालकै दोस्रो मानव सेवा अन्तर्गत रहेको उक्त संस्थालाई राज्यबाट भवनको व्यवस्था गरिदिए केही सहज हुने उनी बताउँछिन्।
खास गरेर मैले बाहिर हेरेको अनुसार चाहिँ बुवा आमालाई राख्नको लागि चाहिँ एउटा व्यवस्थित घर चाहिँ हुनुपर्दो रहेछ र केयर सेन्टरको रूपमा डेभलप गर्ने मेरो पनि विचार छ। र अहिले चाहिँ हामीलाई 2 कट्ठा जग्गा एकजना मुवाले चाहिँ हामीलाई दानमा दिनुभएको छ। अब हामीसँग त्यति धेरै बजेट चाहिँ छैन, अब मन्थली रूपमा 40-50 हजार भाडा तिर्नुपर्ने अवस्था छ। त्यहाँ एउटा राज्यले अथवा समाजले एउटा घर बनाइदियो, स्थानीय सरकारले बनाइदियो भने कमसेकम 40-50 हजार त उहाँहरूको लाउन खान स्वास्थ्यको लागि खर्च गर्न सकिन्छ। त्यो व्यवस्थापन चाहिँ गरिदियो भने चाहिँ धेरै सहज हुन्थ्यो।
समाज परिवर्तनको लागि स्वयं व्यक्ति आफै पनि जिम्मेवार बोध भई आफ्नो काम कर्तव्यप्रति अग्रसर हुनुपर्ने र राज्यले त्यस्ता व्यक्तिहरूलाई प्रोत्साहन दिनुपर्दछ भन्ने मान्यता राख्ने उनी हर कार्य सफलताका लागि सर्वप्रथम आफूलाई परिवर्तन गर्नुपर्ने उनको भनाइ छ।
सबैभन्दा पहिला चाहिँ आफैमा हामीले चाहिँ बाहिरी कुराहरूमा सबै कुराहरू खोज्दै हिँड्छौँ, परिवर्तन बाहिर चाहिन्छ भन्छौँ, तर हामी आफैमा परिवर्तन हुनु जरुरी छ। मेरो लागि त संसारमा सबै चिज केही पनि आफ्नो होइन जस्तो लाग्छ, किनभने मलाई चाहिँ आफ्नो भाइ गुमाउनुको पीडा, त्यहाँ आमा बुवाहरू चाहिँ त्यहाँ बित्दाखेरिको पीडा र आमा बुवाहरूले चाहिँ जुन दुःख पाउनु भएको छ नि, श्रीमान हुनुहुन्थ्यो, श्रीमती हुनुहुन्थ्यो, बच्चा हुनुहुन्थ्यो, छोरा हुनुहुन्थ्यो, आज उहाँहरू कहाँ जानुभयो त? त्यसकारण आफ्नो मालिक चाहिँ आफै हो, संसारमा आफैलाई बुझ्ने चाहिँ आफ्नै तत्त्व हो जस्तो लाग्छ। त्यस कारणले गर्दा पहिला आफूलाई परिवर्तन गर्न सक्यो भने चाहिँ सारा कुरालाई परिवर्तन गर्न सकिन्छ र कर्तव्य त राज्यको पनि हो। र अर्को कुरा म के भन्छु भन्दा सबै कुरा राज्यमै भर पर्नुपर्छ भन्ने छैन, हामी पनि सामाजिक प्राणी हो, हाम्रो पनि कर्तव्य हुन्छ। सबै कुरा राज्यको हो भने हाम्रो दायित्व के त, आफ्नो लागि मात्र चाहिँ होइन। त्यस कारणले गर्दा जिम्मेवारी चाहिँ राज्यले वहन पनि गर्नुपर्छ, प्लस समाजका उत्कृष्ट व्यक्तित्वले चाहिँ सहकार्य चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
नै प्रशंसा योग्य छन्। सरिताको कामलाई राज्यले पनि उच्च मूल्याङ्कन गरियोस्। नारी कोसिस टिभीका लागि क्यामेरा पर्सन सुनिता तामाङको साथमा निर्मला सापकोटा सन्जेल, नेपालगञ्ज।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? तपाईँको आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा अवश्य लेख्नुहोला, साथै लाइक सेयर पनि अवश्य गर्नुहोला। फेरि अर्को श्रृङ्खलामा भेट्ने बाचासहित आजलाई हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्ते, तपाईँहरूको दिन शुभ रहोस्।
नारीको कोसिस, नारी कोसिस टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।